नमस्कार, समाचार विचार.कमको यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म आशिष दुलाल। आजको कुराकानीको लागि हामीसँग मानव बेचबिखनको विरुद्धको अभियानमा निरन्तर खटिरहेको माइती नेपाल र माइती नेपाल मकवानपुरको अभियानलाई संयोजन गरिरहनु भएकी माइती नेपाल मकवानपुरकी कार्यक्रम संयोजक माया लामासँग गरिएको कुराकानी आजको यो विशेष प्रस्तुतिमा रहनेछ। यो कुराकानी हामीले मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवसको अवसर पारेर यसको पूर्व सन्ध्यामा यस कार्यक्रमलाई रेकर्ड गर्ने प्रयास गरेका छौँ। मायाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यो मानव बेचबिखन विरुद्धको दिवस, राष्ट्रिय दिवस 19 वर्ष भयो होइन, अब त वयस्क भइसक्यो हामीले मनाउन थालेको पनि। यो वर्ष कसरी मनाउँदैछौँ हामीले मकवानपुर जिल्लामा?
हस्, धन्यवाद प्रश्नको लागि। वास्तवमा चाहिँ 19 वर्ष त भयो नेपाल सरकारले राष्ट्रले नै मनाएको यो मानव बेचबिखन विरुद्ध दिवस 19 वर्ष पुगेको छैन, 18 वर्ष पुरा भयो। अब चाहिँ हामी 20 गते मनाउँदाखेरि 19 वर्ष पुरा हुन्छ। तर योभन्दा अगाडि पनि हामीले जो चाहिँ मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्ने हाम्रो सञ्जाल छ, मानव अधिकार संरक्षण तथा मानव बेचबिखन विरुद्धको सञ्जालको आयोजनामा र विशेष गरेर र ऊ बेलामा चाहिँ हामीले महिला तथा बालबालिका कार्यालयसँग सहकार्य गरेर चाहिँ माइती नेपालको वार्षिक उत्सव चैतको 24 गते र 25 गते चाहिँ हामीले चेलीबेटी बेचबिखन विरुद्धको दिवस मनाउनुपर्छ। चेलीबेटी बेचबिखन विरुद्धको दिवस चाहिँ हामीले मनाउँथ्यौँ भने र यो चाहिँ एउटा चाहिँ यो चेलीबेटी बेचबिखन चाहिँ एउटा देशकै चाहिँ एउटा कस्तो भन्दाखेरि यो अपराध हो नि त। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामी सबैले मनाउनुपर्छ, सबैको दायित्व हो भनेको उसले चाहिँ हामीले जो चाहिँ मानव बेचबिखन विरुद्धको क्षेत्रमा काम गर्ने अन्य सङ्घ संस्थाले चाहिँ हामीले लबिङ गरिसकेपछि भाद्र 20 चाहिँ मानव बेचबिखन विरुद्धको दिवस मनाउने भनेर आजभन्दा 19 वर्ष अगाडिदेखि मनाउन थालेको हामीलाई खुसी पनि लागेको छ। हाम्रो एउटा एडभोकेसीले काम गरेको जस्तो लाग्छ।
बहुत खुसीको कुरा हो, तर एउटा नेपालीमा भनाइ छ नि, बिरालो बाँधेर श्राद्ध गर्ने, किन बाँधियो र किन श्राद्ध हुँदैछ थाहा नभइकन श्राद्ध र बिरालो बाँध्ने चलन छ। 18 वर्षदेखि नेपाल सरकार लागेको लागै छ, माइती नेपाल लगायतका दर्जनौँ संस्थाहरू काम गर्दैछन्, तर मानव बेचबिखन विरुद्धको यो अभियानमा अझ पनि आउनुपर्ने जति गोलमा पुगेनौँ अथवा रिजल्ट आएन भन्छन् नि सरकारवालाहरू त।
कस्तो छ भन्दा मैले काम गरेको पनि थुप्रै वर्ष भइसक्यो। म पनि एउटा इतिहासै भएँ मकवानपुर जिल्लामा। मकवानपुर जिल्लाको त म परिनँ, तर अहिले म यतैकै भएँ भनौँ न, यतै मेरो विवाह भयो। ऊ बेलादेखि काम गर्दाखेरि त्यो बेला एकदमै धेरै जटिल थियो कि, किन भन्दाखेरि धेरैजना मकवानपुर जिल्लाको दिदीबहिनी लगायत हाम्रो देशैभरिको दिदीबहिनीहरू चाहिँ एउटा यौन शोषणको लागि, एउटा बिजुली बजार घुम्न जाने बहानामा, एउटा मिठो खाना खाने बहानामा र राम्रो लुगा लाउने बहानामा चाहिँ भारतको विभिन्न के अरे सहरको ब्रोथेलहरूमा बेचबिखन हुन्थ्यो। त्यो बेलामा एकदमै धेरै थियो। हामीले वर्षमा 11-12वटा मुद्दा दर्ता गरेको पनि तथ्याङ्क छ हामीसँग, तथ्याङ्क छ हामीसँग। अनि त्यसपछि पछि पछि हुँदा हुँदै हुँदा हुँदै चाहिँ जुन एकदमै धेरै चाहिँ फेरि यो सर्कसको यहाँलाई थाहा छ, यहाँ हेटौँडा मकवानपुर जिल्लावासी हो भने सर्कसको पनि एकदमै बिगबिग थियो। किनभने भन्दाखेरि एउटै घरको चाहिँ 4-5 जना चाहिँ हाम्रो नानीहरू बालिकाहरू सर्कस जाने काम गर्ने, अनि त्यसपछि आमा बाउलाई एग्रिमेन्ट गराउने, पैसा लिने, पैसा लिने थुप्रै हुन्थ्यो। अनि त्यो बेला चाहिँ यो सर्कस पनि बेचबिखन हो है भनेर हामीले एडभोकेसी गर्दा, लबी गर्दाखेरि चाहिँ होइन यो सर्कस त बेचबिखन होइन, कसरी बेचबिखन हुन्छ, यो सर्कस त पैसा कमाउनु गएको भनेर चाहिँ त्यो बेला एकदमै धेरै कुरा उठायो। त्यसमा होइन यो कानुनै चेन्ज गर्नुपर्छ भनेर चाहिँ यो मानव बेचबिखन मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 आइसकेपछि सर्कसमा काम गर्ने लैजानेहरूलाई पनि धेरै चाहिँ थुनिसकेपछि अहिले चाहिँ एकदमै त्यो सर्कस जाने कमै भएको छ।
छोटोमा भनिदिनुहोस्।
मैले यो मानेमा भन्नु खोजेँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि अहिले बेचबिखनको स्वरूपहरू परिवर्तन भएको सबैलाई थाहा छ। किन भन्दाखेरि हामी क्रस बोर्डर र ओभरसिजको मात्रै कुरा गर्छौँ, तर देशैभरि भएको बेचबिखनको चाहिँ कसले हेर्ने त्यो कुरा छ नि त। अहिलेको कुरा छ। हामीले धेरैजना चाहिँ दिदीबहिनीहरू पनि भेट्छौँ हामीले। अर्को कुरा के छ भन्दाखेरि यो ज्ञान, अल्पज्ञानको, अब ज्ञान त सबैलाई छ, तर कार्यान्वयन गर्ने निकाय अलिक फितलो भएको जस्तो लाग्छ मलाई।
अल्पज्ञानम भयङ्करम भन्छन् होइन?
हजुर हजुर।
जे होस्, तपाईँले भन्नुभएको विभिन्न सेक्टरमा भइरहेको बेचबिखन कमी चाहिँ भएका छन्, नयाँ नयाँ स्वरूपहरू आए भन्न खोज्नु भएको होइन त?
हजुर हजुर हजुर।
जस्तो चेलीबेटी बेचबिखन भन्ने एउटा साँगुरो दायरा अथवा भारतका दिल्ली, बम्बई, कलकत्तामा महिलाहरूमाथिको यौन शोषणको लागि हुने बिक्रीबाट आज बालबालिका, पुरुष सबैजना भारतदेखि अफ्रिकासम्म पुग्ने अवस्था भयो अथवा देशभित्र पनि भयो। यसका लागि चाहिँ नेपाल सरकार अथवा सरकारवालाहरू पूर्ण तयार भएको अथवा जति समस्या देखिएको छ त्यसका लागि, रोकथामका लागि, संरक्षणका लागि चाहिँ तयार अवस्थामा रहेको यहाँले महसुस गर्नुभएको छ? यति पूर्ण छ?
कस्तो सबै कुरा सबै फेरि पूर्ण हुँदैन है, सबै कुरा चाहिँ पूर्ण हुँदैन। किन भन्दा कतिपय ठाउँमा चाहिँ हेर्दाखेरि चाहिँ हामीले सरस्वती हेर्दाखेरि चाहिँ जुन चाहिँ नियमन निकायमा बस्नेहरूले पनि कानुनको बरखिलाफ गरेको चाहिँ हामीले देखिराखेका छौँ। योभन्दा बढी मैले धेरै नबोलाउला, किन भन्दाखेरि हजुर
मकवानपुर जिल्लामा अहिले पछिल्लो समयमा बेचबिखन भएको छ कि छैन त?
अहिले सरस्वती तथ्याङ्कै हेर्ने हो भने चाहिँ मकवानपुर जिल्लामा चाहिँ यो ब्रथेलमै जाने बेचबिखन चाहिँ कम छ, मुद्दा पनि छैन। 2-3 वर्ष भयो मुद्दाको।
मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार त मकवानपुर जिल्लाको खाजाघर, अहिलेको डान्स बार हेर्ने हो भने त यसले त बेचबिखन त यहीँ जिल्लाभित्र हेटौँडा बजारमा बेचबिखन भइरहेछ नि।
हजुर नै मैले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ मुद्दा चाहिँ छैन बेचबिखनको। अहिले 2-3 वर्ष अगाडि एउटा मुद्दा थियो, त्यो पनि हामीले खाजा घरकै मान्छेलाई मुद्दा दर्ता गरेको, आन्तरिक बेचबिखनमै हो, रेस्क्यु गरेर एकजना बालिकालाई रेस्क्यु भएर उहाँलाई चाहिँ मुद्दा दर्ता भएको, मुद्दा दर्ता भइसकेपछि उहाँले पनि कस्टडीमा हुनुहुन्छ। तर खाजाघरको कुरा निकाल्नुभयो, डान्स बारको कुरा निकाल्नुभयो, एकदमै कुरा एकदमै हामीलाई पनि त्यो एकदमै हिट गर्छ कि। किन भन्दाखेरि हामीले बेचबिखन कुरा गर्ने बित्तिकै हामीले अघि पनि मैले भने क्रस बोर्डर ओभरसिजको मात्रै कुरा होइन, हाम्रै वरिपरि पनि भइराखेको देख्छौँ हामीले, भइराखेको छ। तर के छ भन्दाखेरि उद्धार पनि हुन्छ, हामीले विभिन्न सेक्टरबाट उद्धार नाबालिकाहरू उद्धार पनि गर्छौँ। उहाँहरूले आफैले पनि के गर्नुहुन्छ भन्दाखेरि जसको विरुद्धमा उहाँले चाहिँ जो होटेलवालाको विरुद्धमा, डान्स बारको विरुद्धमा उहाँले उजुरी गर्नै चाहनुहुन्न। त्यो गल्ती त मेरो होइन, फेरि हाम्रो गल्ती होइन। किन भन्दाखेरि चाहिँ उहाँहरू जारीको लागि आउनुहुन्छ, आफै शोषण भइराखेको छ, तर शोषण भएको फिल चाहिँ उहाँले गरिराख्नु भएको छैन भने।
यहाँ सुनि त मायाजी, जस्तो हिजो 52 सालमा 1996मा 200 जना चेलीबेटी आउँदाखेरि उहाँहरूलाई पनि ब्रोथलबाट आउँदाखेरि हामी चाहिँ बेचबिखनमा पऱ्यौँ भन्नेसम्म पनि थाहा थिएन।
हजुर
यो त चेतनाको अभाव हो। अब यसका लागि सरकारवालाहरूले पो हाम्रा बालबालिकाहरूलाई, हाम्रा महिलाहरूलाई त्यतिसम्मको चेतना दिलाउन सकेन कि भन्ने पनि त हुन सक्ला नि।
कस्तो भन्दाखेरि अहिले चाहिँ जति नै अब हामीले काउन्सिलिङ गरेर उहाँलाई रेस्क्यु गर्छौँ, काउन्सिलिङ गर्छौँ, उहाँले धेरै कुरा भन्छौँ होइन। अहिले यो आर्थिक अवस्थाले गर्दाखेरि बाध्य भएर चाहिँ उहाँहरू त्यस्तो काममा लागिराख्नु भएको छ। हामीलाई थाहा छ उहाँहरू शोषण भएको भन्ने कुरा थाहा छ, तर उहाँले भनिराख्नु हुँदैन।
हिजो बिजुली सहर हेर्ने मान्छेहरू आज भोलि डान्स बार, मोबाइल लगायतका यी डिभाइसहरूले चाहिँ उहाँहरूलाई अट्र्याक्सन गरिरहेछ।
मलाई हजुर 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 अन्त उहाँले हामीलाई केही नै भएको छैन, हामीलाई राम्रै काम गरिराख्नु के अरे राम्रै काम गरिरहेछौँ, स्यालेरी पनि राम्रै दिइरहेको छ, हामी त्यो घन्टा काम गर्छौँ, हामीलाई शोषण भएको छैन भनेपछि जबरजस्ती हो भने पनि भन्न त भएन, त्यो गोपनीयताको कुरा हुन्छ।
अन्तिम प्रश्न, माइती नेपाल र चेलीबेटी बेचबिखन विशेष गरी विरुद्धको अभियान पर्यायवाची छ।
हामीले जबरजस्ती भन्ने कुरामा हजुर
विशेष गरी मानव बेचबिखन भनिए तापनि महिला बालबालिकाका सवालमा माइती नेपाल पर्यायवाचीको रूपमा लामो समयदेखि काम गर्दैछ, विश्वले पहिचान गरेको संस्था हो। तर मानव बेचबिखन विरुद्धको यो 19औं दिवस मनाइरहँदा यहाँ महिला र बालबालिका मात्र त बेचबिखन हुँदैनन्। यसका सवालमा माइती नेपालको कार्यक्रम संयोजक नभइकन एकजना अभियन्ता भएर भन्दाखेरि नेपाल सरकारले अथवा सरकारवाला निकायले वैदेशिक रोजगारीमा, शिक्षाका नाउँमा, अङ्ग प्रत्यारोपणका लागि या सेक्स स्लेभरीकै रूपमा पनि पुरुषहरू कतिपय अवस्थामा बेचबिखन परेका छन्। यी हकमा चाहिँ हाम्रो देशमा कतिका अभियानहरू चलेका छन् र चल्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
कस्तो भन्दाखेरि प्रश्न लागि धेरै धन्यवाद, एक गम्भीर प्रश्न सोध्नुभयो होइन। के छ भन्दाखेरि चाहिँ के अरे अब हामीले काम गर्ने भनेको मानव बेचबिखन विरुद्धको क्षेत्रमै काम गर्ने हो, त्यो सबै समेट्यो, जो चाहिँ अब जो हिंसामा पर्छ, जो बेचबिखनमा पर्छ उहाँको लागि नै हामीले काम गर्ने हो, काम गरिराखेको छौँ होइन। जो पीडित छ उहाँको लागि त काम गरि नै राखेको छौँ। अर्को कुरा के छ भन्दाखेरि यो चाहिँ मैले सरस्वती हेर्दाखेरि चाहिँ हामी भनेको चाहिँ विकासे संस्था भनेको चाहिँ के समयको लागि हो कि के समयको लागि आज प्रोजेक्ट छ, आज काम गर्छौँ, भोलि प्रोजेक्ट सिद्धि नहुन सक्छ, हामी काम गर्न सक्दैन।
नहुन सक्छ।
यहाँले पनि लामो समयसम्म काम गरिराख्नु भएकै हो, यहाँलाई धेरै कुराको अनुभव होला होइन। यो चाहिँ मेन भन्ने कुरा चाहिँ अहिले त झन् हाम्रो 3 तहको सरकार छ नि त, तिनै तहको सरकारले चाहिँ यस विरुद्ध चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई होइन। किन भन्दा गाउँ गाउँमा अहिले चाहिँ पहिला एकदमै सजिलो नि त, गाउँमा चाहिँ पल्लो घरको छिमेकीले बेचबिखन गर्थ्यो, आफन्तले बेचबिखन गर्थ्यो भने अहिले फेरि सबैले चाहिँ यो मोबाइलबाट भेट हुन्छ कि। अनि काठमाडौँ जाने, पूर्वको मान्छे काठमाडौँ जाने, पश्चिमको मान्छे काठमाडौँ, त्यहीँ भेट हुने, त्यहाँबाट बेचबिखन हुने, अनि कसले बेच्यो कसले केही थाहा नहुने, अनि नाम अब मोबाइलमा नाम अर्को हुन्छ, फेरि उसको रियल नाम अर्को हुन्छ। त्यसो गर्दाखेरि चाहिँ ब्रोकरहरूलाई समात्नु, अब शब्द मैले के भने एजेन्टलाई समात्न पनि गाह्रो छ नि त होइन। त्यो भएर यसको लागि चाहिँ तिनै तहको सरकारले चाहिँ सङ्घ संस्थाले त आफ्नो ठाउँमा काम गर्ने छँदैछ, हाम्रो परियोजना अन्तर्गत काम गर्दैछ। यसले नेपाल सरकारले पनि चाहिँ यसको विषयमा चाहिँ बुलन्द रूपमा चाहिँ कार्यक्रमहरू सचेतनाहरू जगाउनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद छ। यो वर्षको कार्यक्रम कस्तो हुँदैछ? भर्खर एउटा फोन आयो होइन, माइती नेपालले हेटौँडाको बुद्ध चोकमा सडक नाटक देखाउँदैछ भन्ने हामीले थाहा पायौँ। कसरी मनाउँदैछौँ हामी?
यसपालि चाहिँ यो मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवस भदौ 20मा 19औँ राष्ट्रिय दिवस हामीले चाहिँ माइती नेपाल मात्रै नभनेर अहिले त एकदम खुसी लाग्छ कि पहिला चाहिँ सीमित सङ्घ संस्थाले मात्रै मनाउँथ्यो भने अहिले त सामाजिक विकास मन्त्रालय, प्रदेशको राजधानी, त्यहाँ त्यसपछि जिल्ला प्रशासन कार्यालय हुनु त सिडिओ साहबै चाहिँ मानव बेचबिखन तथा ओस्टर प्रसार नियन्त्रण जिल्ला समितिको अध्यक्ष उहीँ हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिका लगायत सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर चाहिँ हाम्रो एउटा बृहत कार्यक्रम चाहिँ गरेछौँ। हामीले इन हाउस पनि कार्यक्रम गर्छौँ, एउटा 19 गते इन्ट्रेक्सन छ। अनि त्यसपछि यसपालिको नारा पनि के अरे नारा पनि कस्तो छ भन्दाखेरि के अरे तिनै तहका सरकार मिली गरौँ हातेमालो, मानव बेचबिखनको हटाउ दुष्चक्रको जालो भन्ने चाहिँ हाम्रो नारा छ। त्यसरी चाहिँ हामीले आउटडोर पनि कार्यक्रम गर्ने, इन हाउस पनि कार्यक्रम गर्ने र विशेष गरेर चाहिँ हामीले त्यही दिन चाहिँ खासै हामी सप्ताहव्यापी रूपमा कार्यक्रम गर्ने भन्ने पनि भइराखेको अवस्था छ। त्यही दिन चाहिँ हामीले यता के अरे बसमा बुद्ध चोकमा जिल्ला प्रहरी कार्यालयमा चाहिँ भेला भएर र्याली गर्ने। र्यालीपछि चाहिँ हामीले मकवानपुर महिला उत्थान समाजको एउटा टोली छ, नाटकको टोली छ, नानीहरूले चाहिँ नाटक देखाउने भन्ने कुरा भएको छ। त्यसपछि हामीले इन्ट्रेक्सन र प्यानल डिस्कसन कार्यक्रम पनि हुने भएको छ। यसपालि चाहिँ हामी भव्य र सभ्य रूपमा चाहिँ काम गर्छौँ। हाम्रो पनि उद्देश्य भनेको चाहिँ हाम्रो देशलाई मानव बेचबिखन मुक्त देश बनाउने हाम्रो उस छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले कुराकानी गऱ्यौँ माइती नेपाल मकवानपुरकी कार्यक्रम संयोजक माया लामासँग। यो कुराकानी मानव बेचबिखन विरुद्धको राष्ट्रिय दिवसको सन्दर्भ पारेर हामीले गर्ने प्रयास गरेका हौँ। पक्कै पनि चेलीबेटी बेचबिखन आज बदलिएर मानव बेचबिखनको रूपमा आएको छ र भारतको दिल्ली, बम्बई, कलकत्ता जस्ता स्थान फराकिलो भएर अहिले देशभित्र, देश बाहिर, साथै महादेशमा यो कुचक्रको जालो फैलिएको छ। महिला बालबालिका मात्र होइन, पुरुषहरू र ग्रामीण क्षेत्रका व्यक्तित्व मात्र होइन, अहिले गाउँ सहर धनी गरिब सबैलाई मानव बेचबिखनको जालोले समेटेको छ। र अमेरिकी सरकारबाट हरेक वर्ष प्रकाशन हुने टिप रिपोर्टमा पनि, पछिल्लो रिपोर्टमा पनि नेपाल टायर 2मा छ र मानव बेचबिखन विरुद्धको अभियानमा पुरुष पीडितहरूका लागि काम गर्न भनेर विशेष सल्लाह अमेरिकी सरकारले टिप रिपोर्टमा उल्लेख गरेको छ। हामीलाई आशा छ नारामा मात्र तीन तहको सरकारले कुचक्रको जालो तोड्ने प्रयास नगरोस्, तिनै तहको सरकार मानव बेचबिखन विरुद्धको अभियानमा पुरुष पीडित प्रभावितहरूका लागि पनि विशेष कार्यक्रमको प्याकेज लिएर आओस् भन्ने हाम्रो सन्देशको साथमा बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।